नियत सफा छ, तपाईँहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई थाहा छ र त्यो ठाउँमा म अहिले छु समाधान गर्ने ठाउँमा भन्ने मलाई थाहा छ। मैले चाहिँ सही नियतले गर्न खोज्छु, गर्न ट्राई गरिरहेको छु भन्दाखेरि मलाई त हजुरहरूको साथ चाहियो हो नि त यो बेलामा त। सहकारीलाई कसरी चाहिँ यो राजनीतिकरण गरेर चाहिँ यसलाई चाहिँ दुःख दिएको छ मान्छेलाई भन्ने कुराको त्यो नजिकबाट देखेको मान्छे म पनि हो। त्यो उहाँको दुःख मैले बुझ्छु यहाँ कोठामा भन्दा, होइन? यो तपाईँहरू जति पनि उभिनु आन्दोलनमा हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नुहुन्न त्यो आमाको पीडा, मैले बुझ्छु किनभने मेरो बच्चा पनि अपाङ्ग छ। मलाई 6 महिनाको अवधिमा चाहिँ ठुला बचतकर्ताले पनि 6 महिनाको अवधिसम्म पनि केही पनि सामान्य कुरा पनि फरक हुन सकेन भनेपछि त हेर्नु मैले भन्ने बाटो पनि हुँदैन। तर समस्या जटिल छ, संवेदनशील छ, धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने भएको भएर त्यति चाहिँ मैले समय चाहिँ 6 महिनाको समय चाहिँ मैले डिजर्भ गर्छु कि भन्ने मेरो बाटो। हिजो त तपाईँहरूले भनेको त सरकारलाई प्रेसर दिन निकाल्नु भयो नि त जुलुस त, तर मलाई काम गर्न प्रेसर दिनुपर्छ र भने म त मन्त्रालय सम्हालेको, मन्त्रालयको मैले 90% समय मेरो सहकारीमा बितिरहेको छ काम गर्ने। मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। यो सबै कुरा खेप्न म तयार। सदनमा त्यो तपाईँहरूको लागि सहकारी विषयमा कसरी पैसा उठाउन सकिन्छ, कडाभन्दा कडा कानुन गर्न म तयार। एक दिन म महिना दिन कि 6 महिना उभिएर त्यहाँ डिफेन्ड गर्न सक्छु विपक्षीसँग, जस्ट तपाईँहरूलाई न्याय होस् भनेर। के अरे महिना दिनसम्म लडेर चाहिँ एउटा अध्यादेश पास गर्नुपर्ने अवस्था आयो, होइन? त्यो तपाईँहरूले भिडियो सिडियो पनि देख्नुभयो होला, समितिमा कति चाहिँ भएको थियो, परिवारकै परिभाषा बृहत गर्दाखेरि भयो। अब बाहिर आउँदा बाहिर मैले सडकमा हजुरहरूसँग पनि लड्नुपर्ने अवस्था आयो, होइन? जबकि यो सरकारले केही गरेन, केही पनि गरेन, तपाईँहरूको कुरै सुनेन भने भए एउटा बाटो हुन सक्थ्यो। तपाईँहरूलाई मैले लादेरै लगेर गएँ, होइन? उहाँहरूको कुरा सुन्नै हुँदैन, उहाँहरूलाई भेटघाटै गर्नु हुँदैन, होइन? उहाँहरूले जेसुकै भने पनि यसरी नै जाने हो भन्ने भए पनि एउटा बाटो हुन सक्थ्यो। तर म कुशलजीहरूसँग, बलमान दाईहरूसँग पटक पटक टचमा छु। तपाईँहरूले के भन्नुहुन्छ, कानुन बनाउँदाखेरि, विधेयक मस्यौदा गर्दाखेरि के गर्ने, उहाँहरूको सल्लाह सुझाव के छ भन्दै गर्दा उहाँहरूले भन्नुभयो कार्यविधिमा यो यो त्रुटि छ, तत्काल सच्चाइ। उहाँहरूले भन्नुभयो मिलान चाहिँ ठगिने हुन्छ है, मिलानमा चाहिँ बचत गर्दा ठगिए भन्ने, त्यसमा पनि तत्काल ल उहाँको मिलान गर्दा अब चाहिँ उहाँहरूको प्रतिनिधि बचतकर्ता उहाँहरूको प्रतिनिधि होइन कि बचत त्यो जुन सम्बन्धित सहकारी छ त्यहाँको बचतकर्ताहरूलाई राख्नै पर्छ अनिवार्य भनेर मैले गत हप्ता निर्देशन दिएको छु, होइन? एउटा कुरा चाहिँ हजुरहरूको एउटा के भने जस्तो सानो बचतकर्ता र ठुलो बचतकर्ता छुट्याइदिनु भयो भन्ने एउटा ठुलो एउटा जेन्युन इस्यु चाहिँ त्यो। यसमा चाहिँ हजुरले मलाई एउटा के सुविधा चाहिँ दिनुपर्छ भने एउटा सर्टेन कुराहरू हामीले चाहिँ अहिले तत्कालै म अहिले भर्खरै म सबैको पैसा तिर्न सक्नु भनेर मैले त्यो झुटो बोले हुन्छु, जो कसैले पनि सक्दैन, कसैले सक्दैन आजको दिनमा। चरणबद्ध रूपमा जाने हो, होइन? चरणबद्ध रूपमा मलाई एउटा मात्रै के, मैले त्यही पटक पटक कुशलजीहरूलाई पनि मैले के आग्रह गरेको थिएँ भन्दा अहिले सुरुवात गरौँ, यतिमा सुरुवात भयो, अब दोस्रो चरणमा जान्छौँ हामी, दोस्रो चरणमा अब केही दिनमा अनाउन्स पनि गर्छौँ। फेरि यो तपाईँहरूले आन्दोलन गरे भएर होइन है, यो नियमित रूपमा सरकारले गर्थ्यो र सरकारले मलाई कसैले प्रेसर दिएर अथवा मलाई कसैले भनेर त्यो भन्ने हो, किनभने मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। त्यही भएर यसको लागि मलाई चाहिँ कसैले दबाब सबाब होइन, आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँहरूले गर्नु भए पनि मलाई फरक पर्दैन, तपाईँहरूले नगर्नु भए पनि मलाई फरक किन पर्दैन भनेर मेरो प्राथमिकतामा भएको विषय हो यो, होइन? मैले डे वानदेखि मन्त्रालय सम्हालेको दिनदेखि कुशलजी हुनुहुन्छ त, यहाँ सुरु गर्ने भन्दाखेरि पनि उहाँहरूलाई बोलाएर मैले छलफल गरेको छु, पटक पटक बिचमा छलफल गरेको छु। प्राधिकरणमा नेतृत्व चेन्ज हुँदा उहाँहरूलाई तपाईँहरूलाई सहजीकरण गर्नुपर्छ है भनेर उहाँहरूले भेट्नु भएको छ, विभागको मान्छे भेट्नु भएको छ, समस्याग्रस्तको अझ उहाँहरूलाई पो टेर्दैनन् कि ओभरपास गरेर जान्छन् कि भनेर म बसेको छु त्यो बैठकमा, किनभने तपाईँहरूको कुरा सुनिनुपर्छ त्यहाँ भन्ने कुरा चाहिँ मेरो पहिलेदेखिको मान्यता हो, होइन? त्यो म आगामी दिनमा पनि गर्छु। यो फेरि तपाईँहरूले आन्दोलन गर्नुभयो त्यही भएर मैले गरेँ भने म नियमित रूपमा गरिरहेको काम हो र मलाई एउटा म आफ्नो आफ्नो पाटोमा क्लियर छु। अब सरकारको पैसा दियो, सरकारको बच्चा बचत के सरकारको पैसा फिर्ता दियो भनेर त्यत्तिकै आलोचना खेप्नु परेको छ नि त। सदनमा मैले पटक पटक उभिएर जवाफ दिनु परेको छ, होइन? यही पाटोको लागि पैसा फिर्ता दियो, राज्य कोषको पैसा चलायो, करको पैसा उठाउने, तिमीहरू चाहिँ सहकारी पेटीलाई पैसा दिने भनेर त्यो पनि मैले खोप्नु पर्ने हुन्छ, त्यो पनि मन्त्रालयले खेप्नु परेको छ, नेपाल सरकारले खेपिरहनु परेको छ भने त्यो यो सबै कुरा खेप्न म तयार। सदनमा त्यो तपाईँहरूको लागि सहकारी विषयमा कसरी पैसा उठाउन सकिन्छ, कडाभन्दा कडा कानुन गर्न म तयार। एक दिन म महिना दिन कि 6 महिना उभिएर त्यहाँ डिफेन्ड गर्न सक्छु विपक्षीसँग, जस्ट तपाईँहरूलाई न्याय होस् भनेर। त्यसमा त मलाई धेरै खोज्या होइन क्या, तपाईँहरूको साथ मात्रै खोज्या, तपाईँहरूको साथ मात्रै चाहिएको मलाई। एउटा कुरा म के बुझ्छु भन्दा हो पीडामा हुनुहुन्छ धेरै ठुलो बचतकर्ताहरू, किनभने ठुलो बचतकर्ता सानो बचतकर्ता गर्दा ठुलो बच्चा कहिले आउँछ त समय भन्ने प्रश्न पनि थियो अस्ति कुशलजीहरूको। ठुलो बच्चा कहिले हुन्छ, यसरी त वर्षौँ दिन लाग्छ, कसरी समस्या समाधान गर्छ? ए बाबा, त्यही भएर छलफल गर्ने हो, विज्ञहरूलाई बोलाएर यसमा चाहिँ के गर्न सकिन्छ त थप यसमा भन्ने कुरा त हाम्रो त्यही दिन उठ्दाखेरि पनि के सहमति भएको थियो भन्दा, ल अब दोस्रो चरणमा ठुलो बचतकर्ताहरूको पैसा कसरी उठाउन सक्ने, किनभने दिनलाई त उठाउनु पनि पर्यो नि त, एउटा हदसम्म सरकारले गर्न सक्ला, तर त्यसपछि त सम्बन्धित सहकारीबाटै उठाएर गर्ने हो। तर सहकारीको हालत अहिले कस्तो छ भन्ने कुरा मलाई भन्दा बढी हजुरहरू जानकार हुनुहुन्छ। त्यही भएर त्यसमा दोस्रो चरणमा जाउँ, छलफल गरेर जाउँ, किनभने म आजको दिनसम्म पनि तपाईँहरूलाई नै कन्फिडेन्समा लिएर हजुरहरूसँग सल्लाह सुझाव लिएर ल ठिक छ एउटा नीतिगत डिसिजन सरकारले गरे तापनि त्यसमा तपाईँहरूको अपनत्व होस् भन्ने मेरो चाहना हो। त्यो आज होइन, मैले मन्त्रालय सम्हाल्दै गर्दा दिनदेखि त्यो म किनभने सहकारी पीडितसँग जसरी कुशलकजी हुनुहुन्छ, कुशलकजी त बचतकर्ता होइन, त्यसै गरी म पनि होइन, तर हामी दुईजनालाई चाहिँ के थाहा छ, उहाँले चाहिँ आन्दोलन गर्दा गर्दै थाहा पाउनुभयो, तर म पनि एउटा तरिकाले चाहिँ सहकारीलाई कसरी चाहिँ यो राजनीतिकरण गरेर चाहिँ यसलाई चाहिँ दुःख दिएको छ मान्छेलाई भन्ने कुराको त्यो नजिकबाट देखेको मान्छे म पनि हो।